नमस्कार, स्वागत छ सनराइज खबरमा। म लुना थापा। आज हाम्रो नियमित श्रृङ्खला यो सरकार कस्तो लाग्दैछ भन्ने कार्यक्रममा उपस्थित भएका छौँ र आजका हाम्रा पाहुना हुनुहुन्छ अनेरास्ववियुका सहसंयोजक रन्जित तामाङ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ रन्जित तामाङज्यूलाई। स्वागत छ रन्जितजी कार्यक्रममा।
हस्, धन्यवाद छ। सङ्घर्षको थोरै भए पनि एउटा श्रृङ्खला छ नै।
हजुर,
अब हामी खास गरी झापामा जन्मिएको, झापाको वामपन्थी उर्वर भूमि हो र त्यहाँको राजनीति पनि वामपन्थी राजनीति नै बढी हाबी हो। त्यस अर्थमा हामी सानैदेखि नै यो राजनीतिबाट, वामपन्थी राजनीतिबाट प्रभावित हुँदै आयौँ। पारिवारिक हिसाबले चाहिँ मेरो बुवा पनि तत्कालीन वामपन्थी आन्दोलनकै एकजना चाहिँ नेता हुनुहुन्थ्यो। 8-10 वर्ष जेलसेल पनि उहाँले जीवन व्यतीत गर्नुभएको थियो। र स्कुल पढ्दादेखि नै हाम्रो स्कुलको माहौल, गाउँको माहौल पनि वामपन्थीमय नै थियो। त्यस आधारमा म चाहिँ कम्युनिस्ट आन्दोलनप्रति बढी आकर्षित भएको थिएँ र स्कुल जीवनमा म चाहिँ प्रारम्भिक कमिटीको सचिव, अध्यक्ष हुँदै काम गरेको थिएँ। र मैले एसएलसी दिनुभन्दा अगाडि टेस्ट परीक्षा दिइसके पछाडि चाहिँ मलाई एक दिन मेरो हेड सरले बोलाउनु भयो, भोजराज दाहाल, र उहाँले भन्नुभयो अब हामी चाहिँ सशस्त्र सङ्घर्षमा सहभागी हुनुपर्छ, जनयुद्धमा सहभागी हुनुपर्छ र तपाईँहरू जस्तो युवाहरू चाहिँ लाल सेना बन्नुपर्छ भनेर उहाँले भन्नुभयो र अरू सबै छोडेर अब हामी यता लाग्ने हो भन्नुभयो। आफ्नै गुरुले भनेको निर्देशन वा चाहिँ आग्रह अनुरोध कसले स्वीकार गर्दैन र म यही प्रक्रियाबाट चाहिँ तत्कालीन नेकपा माओवादीको चाहिँ विद्यार्थी सङ्गठन राष्ट्रिय क्रान्तिकारीमा सङ्गठित भएँ र विद्यार्थी राजनीति सुरु गरेँ।
कुन कलेज पढ्नुहुन्थ्यो त्यतिखेर?
मैले एसएलसी पास गरिसके पछाडि चाहिँ महेन्द्र मोरङ कलेज पढेँ। महेन्द्र मोरङ कलेजमा पढ्दा नै त्यहाँका क्रान्तिकारी साथीहरूसँग मेरो चाहिँ सहकार्य भयो, साथीहरूसँग सङ्गठित भएर काम गरियो। एवं प्रक्रियामा म 2058 सालदेखि पूर्णकालीन कार्यकर्ताको रूपमा चाहिँ म भूमिगत जीवन मैले सुरुवात गरेँ र तत्कालीन झापा जिल्लाको जिल्ला सदस्य हुँदै म चाहिँ 2058 सालमा म पक्राउ परेँ, करिब 18 महिना जेल बसेँ र 2060 सालमा म पुनः निस्किएँ, जेलबाट रिहा भएँ दोस्रो शान्ति प्रक्रियामा। र त्यो शान्ति प्रक्रियाबाट निस्किसके पछाडि पुनः म सङ्गठनमा जिम्मेवारी लिएँ। तत्कालीन झापा जिल्लाको सहसंयोजक, नवौँ जिल्ला सम्मेलनबाट झापा जिल्लाको सचिव र त्यस पछाडि लगत्तै 60 सालको अन्त्यमा 61को सुरुवातमा म झापा जिल्लाको संयोजक भएँ र 2061 सालदेखि चाहिँ म अनेरास्ववियु क्रान्तिकारीको केन्द्रीय समितिमा क्रियाशील भएर मैले काम गरेँ। म मेची संयोजक भएँ, पूर्वकै क्षेत्रमा काम गरेँ र 62-63को जनआन्दोलन पछाडि चाहिँ मेरो काठमाडौँमा स्थानान्तरण भयो, सरुवा भयो, जिम्मेवारी यता सरुवा भयो र यता आइसके पछाडि पनि म झापाबाट काठमाडौँ आएर पुनः 63 सालमा यहाँको चाहिँ जिल्ला अध्यक्ष भएँ, काठमाडौँको जिल्ला अध्यक्ष भएँ, यहाँको इन्चार्ज भएँ, पूर्वाञ्चल विश्वविद्यालयको संयोजक भएँ, केन्द्रीय समितिको सचिव भएँ, दुईपटक केन्द्रीय समितिको उपाध्यक्ष भएँ र तत्कालीन अनेरास्ववियु क्रान्तिकारीको 21औँ राष्ट्रिय सम्मेलनबाट हामीले सङ्गठनमा पहिलो पटक निर्वाचन गऱ्यौँ र त्यो निर्वाचनबाट चाहिँ म निर्वाचित केन्द्रीय समितिको अध्यक्ष भएँ। र अहिले पछिल्लो चरणमा पार्टी एकता र विद्यार्थी सङ्गठनहरूको एकताको श्रृङ्खलामा चाहिँ पार्टीको तर्फबाट पुरानो अनेरास्ववियुको तर्फबाट संयोजक र पुरानो क्रान्तिकारीको तर्फबाट सहसंयोजक हुँदाखेरि मैले पार्टीको कार्यविभाजन अनुसार सहसंयोजकको जिम्मेवारी निर्वाह गरिरहेको छु र तपाईँसँग अन्तर्वार्ता दिइरहेको छु।
हजुर, हजुरको चाहिँ सफल सफल मात्रै भएको मात्रै देखियो क्या, त्यसबिचमा पनि सङ्घर्ष चाहिँ कसरी यो क्षेत्रमा त्यत्तिकै त आउनु भएन नि तपाईँ, त्यसभित्र लामो समानता चाहिँ दुःख चाहिँ के कस्तो भोग्नुभयो?
मैले तपाईँलाई मैले भने तपाईँलाई होइन, मैले तपाईँलाई एकदम संक्षिप्त कुरा मात्रै बताएँ।
हजुर हजुर,
दुःखका धेरै कुराहरू छन्। पहिलो कुरा त बाल्यकालमा पनि मेरो परिवार एउटा सामान्य परिवार हो र सामान्य परिवार भएको हिसाबले हामीले चाहिँ अभावमै, सङ्कट र समस्यामा नै सङ्घर्ष गऱ्यौँ, दुःख गऱ्यौँ। पढ्ने पनि हामीले सामान्य स्कुलमै पढ्यौँ।
त्यही स्कुलबाटै चाहिँ आफ्नो राजनीतिक भविष्य खोज्यौँ। घरका कामहरू गर्नेदेखि लिएर सबै कामहरू हामीले गर्नु पर्थ्यो, बुवा आमालाई सहयोग गर्नेदेखि लिएर सबै कुराहरू चाहिँ सहयोग पुर्याउनै पर्थ्यो। त्यो विभिन्न प्रकारका सङ्घर्षका जुन पक्षहरू छन् त्यो सँगै अलिक बढी मलाई चाहिँ कलेज पढ्दाको याद आउँछ। कलेज पढ्दा चाहिँ हामी महेन्द्र मोरङ क्याम्पस पढ्थ्यौँ।
होइन त, त्यस बेलाको द्वन्द्वकालको बेलाको जाउँ न अलिकति, त्यस बेलाको सुन्न मन लाग्यो क्या।
हो, महेन्द्र हो हो हो
विद्यार्थी राजनीति, त्यसमाथि पनि माओवादी अथवा त्यो बिचको द्वन्द्वात्मक समयको बेलामा।
हो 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 म चाहिँ महेन्द्र मोरङ क्याम्पस पढ्न गएको थिएँ। महेन्द्र मोरङ क्याम्पस पढ्दा चाहिँ अब स्वाभाविक रूपमा गाउँबाट गएको जो कोही पनि कलेजमा जाँदाखेरि सामान्य अवस्था नै हुन्छ। हामी साथी रुम सेयर गरेर बस्थ्यौँ र रुम सेयर गरेर बस्दाखेरि हामी चाहिँ भाडा तिर्न पर्यो, त्यस पछाडि गएर चाहिँ खान पर्यो, होइन, त्यस पछाडि चाहिँ साग सब्जी तरकारी यी सबै कुराहरू व्यवस्थापन गर्नै पर्थ्यो। हामी चाहिँ होम ट्युसन पढाउँथ्यौँ, बालबच्चाहरूलाई होम ट्युसन पढाउँथ्यौँ र होम ट्युसन पढाएर हामी चाहिँ अध्ययन गर्थ्यौँ र असाध्यै सङ्घर्षपूर्ण ढङ्गबाट नै हामीले चाहिँ क्याम्पस पढ्यौँ। र अब चामल सिद्धियो, गाउँबाटै चामल लिएर गयो, आलु सिद्धियो, तरकारी सिद्धियो, सबै हामी गाउँबाटै लिएर जान्थ्यौँ। मलाई के सम्झना छ भने कलेज पढ्दाखेरि महेन्द्र मोरङ क्याम्पस पढ्दा एउटा गुद्री बजार भन्ने तरकारी पसल हुन्थ्यो। त्यहाँ चाहिँ हामी अलि अबेर त्यहाँ जाने गर्थ्यौँ। किन अबेर जाने भन्दाखेरि चाहिँ त्यहाँ निगुरो पाउँथ्यो। निगुरो चाहिँ 2 रुपियाँको सबभन्दा सस्तो, 4-5 मुठासम्म त्यो चाहिँ निगुरो आउँथ्यो। र त्यति भइसकेपछि हामीलाई के हुन्थ्यो भने कम्तीमा 2 छाक 3 छाकसम्म त्यसले चाहिँ हाम्रो गर्जो टर्छ भन्ने हामीलाई हुन्थ्यो। किनभने स्वाभाविक रूपले अभावै हुन्थ्यो, यद्यपि पढ्नै छ, केही गर्नै छ, त्यो आधारमा हामी चाहिँ त्यतिखेर ट्युसन पनि पढाउँथ्यौँ र कलेज जीवन चलाउनको लागि चाहिँ असाध्यै मेहनत पनि गर्थ्यौँ।
हजुर, यो विद्यार्थी राजनीतिमा अहिले जुन विद्यार्थीहरू एकदमै आकर्षित छन् नि, अब झन् अनेरास्ववियु त अहिले विद्यार्थीकै एकदम विद्यार्थीकै हकहितका लागि काम गर्ने, विद्यार्थीकै लागि चाहिँ लागि पर्ने भएर चाहिँ यसमा चाहिँ एकदम लोभिन्छन् क्या।
हजुर हजुर।
अनराष्ट्रियमा चाहिँ म चाहिँ यहाँ सङ्गठन छु भनेपछि एकदम उनीहरू चाहिँ छाती फुलाएर पनि हिँड्ने गर्छन्। तर खासमा अनराष्ट्रियमा के छ, अहिले के कस्ता कामहरू भइरहेका छन् र चाहिँ अनराष्ट्रियमा चाहिँ मान्छेहरू सबै लाग्नुको, विद्यार्थीहरू विशेष गरी चाहिँ लाग्नुको कारण चाहिँ के हो?
अब यसमा यस्तो छ, अनेरास्ववियु आफैमा एउटा विद्रोहको आवाज बोल्ने एउटा सङ्गठन हो। यसले जहिले पनि परिवर्तनको एजेन्डा र मुद्दाहरू उठायो र यसले जहिले पनि समानता र न्यायको पक्षमा उभियो र लड्यो। अनेरास्ववियुको इतिहास भनेकै यही हो। हामीले 2022 सालमा अनेरास्ववियु स्थापना गर्दा नेपालमा चाहिँ पञ्चायती व्यवस्था थियो, जतिखेर राजनीतिक दलहरू माथि पूर्ण प्रतिबन्ध थियो र कसैले पनि राजनीतिक दलको रूपमा गतिविधि गर्न पाउँदैन थियो। त्यो प्रतिबन्धित अवस्थामा पनि जनताका दबिएका आवाजहरूलाई, जनताका न्याय र परिवर्तनका आवाजहरूको प्रतिनिधित्व गर्ने एउटा साझा संस्था यो अनेरास्ववियु थियो। र अहिले पछिल्लो चरणमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थापन गऱ्यौँ, स्थापना गऱ्यौँ र यसलाई अहिले हामी चाहिँ व्यवस्थापन गर्दैछौँ। यो व्यवस्थापन गर्न आउने समयसम्म पनि अब चाहिँ अनेरास्ववियुले असाध्यै धेरै त्याग, समर्पण र बलिदान गरेको छ। आज पार्टीका विभिन्न क्षेत्रमा, विभिन्न तहमा जति पनि नेताहरू हुनुहुन्छ त्यो विद्यार्थी राजनीतिबाटै आएका धेरै नेताहरू हुनुहुन्छ। र के देखिन्छ भने विद्यार्थी राजनीतिमा आउनु वा अनेरास्ववियुको सदस्यता लिनु वा अनेरास्ववियुको कुनै सङ्गठनमा, कुनै कमिटीमा सङ्गठित हुनु भनेको चाहिँ यसले परिवर्तनको आवाज उठाउनु हो, यसले न्याय र समानताको आवाज उठाउनु हो र यसले भोलि चाहिँ देशको नेतृत्व उत्पादन गर्ने चाहिँ कारखानामा आफूलाई समाहित गर्नु हो भन्ने आम नेता कार्यकर्ताको बुझाइ छ र आम जनताको विद्यार्थीको बुझाइ छ। यस अर्थमा धेरै विद्यार्थीहरू आज अनेरास्ववियु बन्न तयार हुनुभएको छ। अनेरास्ववियु देशको ठुलो सङ्गठन भएको छ। अब त्यसमा पनि हामी अहिले पछाडि त अनेरास्ववियु र अनेरास्ववियु क्रान्तिकारी फरक फरक पृष्ठभूमि भए पनि हामी अहिले एकताबद्ध भएका छौँ। यो एकताबद्ध भइसके पछाडि यो देशको सबभन्दा ठुलो र शक्तिशाली सङ्गठन भएको छ। एउटा शान्ति प्रक्रियाबाट आवाज उठाउँदै आएको, अर्को चाहिँ जनयुद्धको प्रक्रियामा भाग लिएको विद्यार्थी सङ्गठन, यो दुवै कुराको मिश्रण भएको हुनाले पनि र देशको सबैभन्दा ठुलो र जिम्मेवार विद्यार्थी सङ्गठन भएका हिसाबले पनि आज चाहिँ हाम्रो सङ्गठनप्रति सबभन्दा धेरै युवा विद्यार्थीको आकर्षण बढेको छ।
त्यसो भए सोभियु चुनाव कहिले हुन्छ त? झन् तपाईँहरू अहिले मिल्नु भएको छ, झन् सजिलो हुनुपर्ने हो नि चुनाव गर्नका लागि त।
हो, होइन, हामी त सोभि निर्वाचन आज र भोलि नै गर्न तयार छौँ, तर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्नको निम्ति चाहिँ आज देशमा नेविसंघ छैन। नेविसंघ विघटन भएको करिब एक वर्ष भयो। अस्ति नेपाली काङ्ग्रेसको एकजना नेतालाई हामीहरूले भेटेका थियौँ र उहाँलाई हामीले आग्रह गऱ्यौँ, नेविसंघ गठन गरिदिनुहोस्, कलेजहरूमा चाहिँ नेविसंघ नभएर अहिले समस्या भइरहेको छ। हामी निर्वाचन गर्ने, तर निर्वाचन कसरी गर्ने, के आधारमा गर्ने? आज अनेरासबिउ मात्रै छ जताततै, नेविसंघ छैन। त नेविसंघ नभएको बेला त अनेरासबिउ चाहिँ स्थापित हुन वा अहिलेको अवस्थामा त चुनाव गर्नुपर्ने कुनै जरुरी नै छैन। किन जरुरी छैन भने नेविसंघ छैन, नेविसंघ भएपछि अहिले त कलेजमा अनेरासबिउ मात्रै छ। त्यो त स्वाभाविक रूपले अनेरासबिउलाई सबै सोबिउहरूको जिम्मा दिए भइहाल्यो। तर होइन, लोकतान्त्रिक विधि र प्रक्रियामा नेविसंघ पनि छ र नेविसंघ विविध कारणले आज नेतृत्व विघटन भएको छ, नेविसंघको कमिटी विघटन भएको छ भन्ने यदि हो भने चाहिँ नेविसंघ गठन हुनको लागि केही समय लाग्छ र त्यो नेविसंघ गठन भइसकेपछि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्दा उपयुक्त हुन्छ भनेर हामीले पर्खिएको हो र विश्वविद्यालयले पनि हामीहरूले त्यही भनेको हो, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जति सक्दो चाँडो गरिनुपर्छ। प्रत्येक 2-2 वर्षमा गर्ने सोभि निर्वाचन यस पटक अस्ति फागुनको 14 गते हुनुपर्थ्यो। विगतमा 2073 सालमा भएको सोभि निर्वाचनमा पनि करिबन 40% विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूमा मात्रै सोभि निर्वाचन भयो, करिब 60%मा भएको छैन। 60%मा नहुँदाखेरि आज संविधानमा स्थापित भएका मूल्य मान्यता र हिजो विद्यार्थीहरूले लडेर ल्याएका कतिपय अधिकारहरूको कार्यान्वयन गराउनको निम्ति आज चाहिँ प्रत्येक कलेज र विश्वविद्यालयहरूमा विद्यार्थीहरूको आवाज सङ्गठित हुन पाएको छैन। आज विश्वविद्यालयमा समस्या विकृति छ, आज कलेजहरूमा विकृति छ, समस्याहरू छन्।
हजुर,
ती सबै कुराहरूलाई व्यवस्थापन गर्न र ती समस्याहरूलाई विकृतिहरूलाई हल गर्नको निम्ति दबाब दिने निकाय भनेको सोबिउ हो। त्यो सोबिउ नै नभएपछि समस्या भएको छ। यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु कि सोबिउ कुनै पनि हालतमा जति सक्दो चाँडो गराउनु पर्नेछ, तर चाँडो गराउने हुँदाखेरि नेविसंघ बिनाको सोबिउको पनि परिकल्पना गर्न सकिँदैन। त्यो भएर सोबी निर्वाचन रोकिएको छ। म आशा र तपाईँलाई म यो कार्यक्रममै भन्न चाहन्छु, हामी आशा र विश्वास गरौँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आगामी फागुन 14 गते गर्ने छौँ र फागुन 14 गते ग्यारेन्टीका साथ हुनेछ।
फागुन 14 गते चाहिँ जहिलेको डेटै हुन्छ कि क्या हो? पहिला विगतमा पनि फागुनमै हुन्छ भन्ने जस्तो सुनेको थिएँ मैले।
हो, प्राय गरी हाम्रो कल्चर त्यो छ, फागुन 14 गते वा फागुन महिनालाई चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको महिनाको रूपमा हेर्ने गरिन्छ।
हजुर,
यो चाहिँ किन पनि भने प्रचलन पनि एउटा त्यस्तो हुँदै आयो। अर्को कुरा, विश्वविद्यालयले विगतमा जुन क्यालेन्डर बनाएको थियो त्यो क्यालेन्डर पनि विभिन्न परीक्षा, इन्ट्रान्स, रिजल्ट यी लगायतका कुराहरूलाई व्यवस्थापन गर्दाखेरि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चाहिँ फागुनकै समय अवधिमा उपयुक्त हुन्छ भनेर विगतको विश्वविद्यालयको क्यालेन्डरमा त्यो कुरा राखिएको भएको हुनाले पनि हामी फागुन 14 गते चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन्छ भनेर हामी चाहिँ त्यो मानसिकता त्यस्तो बन्ने गरेको छ।
अहिले हाल चाहिँ हजुरहरूले के कस्तो कामहरू गरिरहनु भएको छ त? अनुराग के काममा अहिले लागि परेको छ त विद्यार्थी मैदान बीच, विद्यार्थी माझ बीच?
हो, अहिले चाहिँ कस्तो छ भने तत्कालीन भइपरि आउने जनजीविका, राष्ट्रियता लगायतका कतिपय ज्वलन्त मुद्दा र इस्युजहरूमा अनेरासबिउ बोलिराखेको छ। त्योदेखि बाहेक अनेरासबिउ अहिले चाहिँ दुईटा सङ्गठनको एकता प्रक्रियालाई यथाशक्य चाँडो सम्पन्न गर्नको लागि लागिराखेको छ। त्यो भनेको दुईटा सङ्गठनको एकता प्रक्रिया एक ढङ्गले पुरा भयो। हामीले कार्यदल बनाएरै विधान बनायौँ, प्रतिवेदन बनायौँ, यसको सङ्ख्या आदि इत्यादि सबै कुरा टुङ्गायौँ। पार्टीले भर्खरै पनि संयोजक सहसंयोजक सहितको केन्द्रीय समितिको सङ्ख्या भनेर टुङ्ग्यायो। त्यसमा पनि हाम्रा केही जटिलताहरू छन्, विशेषताहरू छन् र हाम्रा केही मौलिकताहरू छन्। त्यस आधारमा त्यसलाई पनि सूत्रबद्ध गर्नको लागि हामीलाई केही समय चाहिएको छ। लामो समय फरक फरक सङ्गठनको अभ्यास गरेको, लामो समयसम्म चाहिँ फरक फरक शैलीले चलेको यो सङ्गठनलाई एकताबद्ध गर्नको निम्ति हामीले अरू कतिपय कुराहरूलाई मिलाउन आवश्यक छ। तल्लो कमिटीदेखि माथिल्लो कमिटीसम्म हामीले व्यवस्थापन गर्नु जरुरी छ। त्यसको व्यवस्थापन गर्नको निम्ति अहिले हामी चाहिँ मूल रूपमा यो अनेरासबिउको एकतालाई आधार बनाएर छलफल गरिरहेका छौँ र यथाशक्य चाँडो एकतालाई सम्पन्न गरेर हामी चाहिँ यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन, विश्वविद्यालयका समस्याहरू, कलेजका समस्याहरू लगायतका अरू विभिन्न शिक्षा क्षेत्रका समस्याहरूलाई र जनजीविका र राष्ट्रियताका मुद्दाहरूलाई अगाडि बढाउने हामीले तयारी गरेका छौँ।
अब आशा गरौँ झन् दुई संयोजन, दुई अनुराग नै संयोजन भएपछि अझ विद्यार्थीका माझ नेतृत्व विकास गर्नुका साथसाथै पनि विद्यार्थीको हकहितका लागि झन् अग्र रूपले नै काम गर्नेछ भन्ने कुरामा आशा गर्न सक्छौँ होइन?
एकदम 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 आशा र विश्वास गर्न सकिन्छ।
अब
हामी त्यो विश्वासको वातावरण बनाउने नै हाम्रो मूल दायित्व हो।
हजुर, अब हामी सरकारतर्फ नै जाउँ। हामी यो सरकार कस्तो लाग्दैछ भन्नेमा छौँ।
हजुर,
अहिले चाहिँ हामी विद्यार्थीको राजनीति नै कस्तो लाग्दैछ भन्नेमा नै पुगिरहेका छौँ। अब चाहिँ हामी यो सरकारले गरिरहेका कामहरू के कस्तो लागिरहेको छ एकचोटि बताइदिनुहोस् न।
अब यस्तो छ, अब हामीले विद्यार्थीको एङ्गलबाट हेर्दाखेरि चाहिँ हाम्रो नीति के छ भने सरकारका गुण र दोषका आधारबाट हामीले हाम्रो धारणाहरू राख्ने
हजुर, हो, हामी विद्यार्थी भएपछि नै सकारात्मक र नकारात्मक दुईटै पक्षले औँल्याएर सरकारलाई नै दिनुपर्ने अवस्था छ।
र सरकारले गरेका राम्रा कामहरूको तारिफ गर्ने र सरकारले गरेका कतिपय नराम्रा कामहरू, पब्लिकलाई परेका नराम्रा कामहरूको त्यस अर्थमा पनि हामीले चाहिँ यो राम्रो भएन भनेर भन्ने र सरकारलाई दबाब दिने, खबरदारी गर्ने र प्रश्न उठाउने हाम्रो दायित्व हो।
हजुर,
किनभने अनरासुबीको हिजोको प्रवृत्ति भनेको नै सडकको प्रतिपक्ष जस्तो, तर फेरि निषेधात्मक प्रतिपक्ष होइन, यसले रचनात्मक हिसाबले चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्ने भएको हुनाले सरकारका राम्रा र नराम्रा कुराहरूलाई अनरासुबीले त्यही आधारमा लिने गर्छ। जस्तो कि अहिले सरकारले चाहिँ संविधान निर्माण गर्ने र दुई तिहाईको सरकार मार्फत समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई सम्पन्न गर्ने, प्रधानमन्त्री रोजगार कार्यक्रम चलाउने, चाहिँ जलविद्युतको उत्पादन गर्ने, अरू विभिन्न क्षेत्रमा स्वास्थ्य, शिक्षा, रोजगार लगायतका क्षेत्रहरूलाई जनताको मौलिक अधिकारको रूपमा स्थापित गर्ने, भ्रष्टाचार न्यूनीकरण गर्ने, सुशासन कायम गर्ने, यो मूलभूत रूपले सरकारको अहिले मूल काम हो। सरकार सकारात्मक पक्ष यो हो र सरकार यसमा केन्द्रित भइरहेको छ।
सकारात्मक पक्ष। हजुर,
तर काहीँ काहीँ केही कुरा मिलेको छैन भने, काहीँ काहीँ केही केही मिलेको छैन भने आज नेकपाको स्टारडमले वा पार्टीका प्रमुख नेताहरूको स्टारडमले मात्रै सरकार चल्दैन।
नकारात्मक पक्ष।
त्यसका सबै कम्पोनेन्टहरू चाहिँ उत्तिकै जिम्मेवार, उत्तिकै जवाफदेही र उत्तिकै मेहनत वा लगनशील हुनुपर्छ। त्यो कामप्रति उहाँहरू त्यत्तिकै लगनशील र मेहनत उहाँहरूले गर्नुपर्छ। तर पछिल्लो चरणमा कतिपय बिलहरू आए, संसदमा दर्ता भएका बिलहरू आए, त्यसमा हाम्रो काहीँ न काहीँ तयारीहरू पुगेन, सरकारका मन्त्रीहरूको काहीँ न काहीँ तयारीहरू पुगेन, हाम्रा निकायहरूको काहीँ न काहीँ तयारी पुगेन। यत्रो नेकपाको दुई तिहाईको सरकार छ, जनताको यत्रो धेरै आशा र अपेक्षा छ, होइन? नेपालका अहिले गनिएका चिनिएका, विश्वले नै चिनेका मानेका नेताहरू छन्। यस्तो स्टारडम भएको बेलामा पनि यो अरू विभिन्न क्षेत्रहरूबाट अलिअलि कामहरू संयोजन नगर्दाखेरि कतिपय प्रश्नहरू उठेको छ नि, यो कारणले चाहिँ सरकारप्रति अलि बढी मानिसहरूले टिप्पणी गरेका छन्। तर मूल रूपमा सरकार जसरी जान खोजेको छ त्यो पक्षलाई हेर्दाखेरि यो सरकारप्रतिको दायित्व बढी छ, जिम्मेवारी बढी छ, आशा बढी छ, जनताको विश्वास र भरोसा बढी छ र गर्न सक्ने योग्य नेताहरू पनि हुनुहुन्छ।
हजुर,
तर केही न केही कामको संयोजन अलिअलि मिलेको छैन।
यो दुई तिहाईको सरकार के 5 वर्षसम्म टिक्छ त?
दुई तिहाईको सरकार त 5 वर्ष त एकदम निर्बाध रूपमा टिक्छ, यसलाई हल्लाउने, यसलाई लडाउने कसैको तागत छैन।
होइन, अहिले जे कुरा पनि आयो विधेयक अथवा जे आयो जसको पनि विरोध हुने गरेको छ क्या। प्रधानमन्त्रीले जे कुरा बोल्नुहुन्छ त्यही नै मैदानमा विरोधको रूपमा पनि उत्रिएको छ। त्यही भएर अलिकति शङ्कात्मक जस्तो छ कि जनतालाई त्यस्तो लागिरहेको छ, यो सरकार पनि 5 वर्षको लागि हामीले बनाएका थियौँ तर पनि यो चाहिँ अझै पनि भत्किने हो कि, अझै नबन्ने हो कि, यो स्थिरता नलिने हो कि भन्नेमा जनताहरू डराइरहेका छन्। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसमा चाहिँ सबभन्दा पहिलो कुरा त सरकार 5 वर्ष स्वाभाविक रूपमा टिक्छ, यसमा कुनै शङ्का छैन। नेकपाको सरकार हो यो, होइन? नेकपाको सरकारदेखि बाहेक अर्को कसैको सरकार यो 5 वर्षमा आउँछ जस्तो मलाई लाग्दैन। विरोध हुनुका पछाडि एक दुईवटा कारणहरू छन्। एउटा कुरा त हाम्रो तयारी पनि पुगेको छैन केही न केही। हामीले जुन गम्भीरताका साथ जनताले जुन आशा भरोसा गरेका छन्, दुई तिहाई भएपछि हामीले जे गर्दा पनि हुन्छ भन्ने मानसिकता अलिकति हाबी हुन खोजेको हो कि, यो कारणले चाहिँ अलिक बढी हामी तयारी गर्न नसक्दा हामी अरूले किन खेले भन्दा नि हामीले खेल्ने ठाउँ दियौँ, अरूले प्रश्न किन उठाए भन्दा नि हामीले प्रश्न उठाउने वातावरण बनायौँ भन्ने कुरा मुख्य हो एउटा। दोस्रो कुरा चाहिँ मलाई आजभोलि के लागेको छ भने हाम्रो पार्टीका प्रमुख नेताहरूले, सरकारका मन्त्रीहरूले, इभन जो कोहीले पनि आफ्नो विषय र विचार राख्ने एउटा चाहिँ ठिकै छ, तर कतिपय कुराहरू चाहिँ दोहोऱ्याएर तेर्याएर नबोले पनि हुन्छ भन्ने मलाई लाग्छ क्या। र नेताहरूले बढीभन्दा बढी काम गर्ने र कमभन्दा कम बोल्ने कुरामा अभ्यास गरिदिएदेखि हुन्थ्यो भन्ने व्यक्तिगत हिसाबले मलाई त्यो लाग्छ। किनभने बोल्दै गएपछि, भन्दै गएपछि भावनात्मक हिसाबले, अरू विभिन्न हिसाबले रातारात जनतालाई सुख दिउँ, यो गरौँ त्यो गरौँ भन्ने सबैलाई लाग्छ। तर हाम्रो आफ्नो देशको बाध्यता, परिस्थिति सबै कुरालाई हेर्दाखेरि हामी रातारात चकाचक गर्ने स्थितिमा छैनौँ। हामीले स्टेप बाई स्टेप गर्नुपर्नेछ। हामी त्यो कुरामा बाध्य छौँ। भावना र चाहनाले मात्रै हामी पुरा गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि मलाई के लाग्छ भने हाम्रा कतिपय नेताहरूले अलिक सीमित बोलिदिएदेखि हुन्थ्यो, बरु ढुक्क भएर मान्छेले किन बोलेन भनेर भनिदिएदेखि हुन्थ्यो, हाम्रो देशका प्रमुख नेताहरू बोलिदिएदेखि हुन्थ्यो भनेर अपेक्षा राखे हुन्थ्यो, होइन?
काम मात्रै गर्दै हुन्थ्यो।
अहिले त नेताहरू कम बोलिदिए हुन्थ्यो भनेर जनताले चाहिँ चाहेको छ नि। हाम्रो नेताहरूले नबोल्दै जनताले बोलिदिए हुन्थ्यो भन्ने वातावरण बनाएर काममा मात्रै खटिदिएदेखि हुन्थ्यो जस्तो मलाई लाग्छ।
हजुर, अब यस्तै नै होस्। अब त्यसो भएदेखि यसका सकारात्मक र नकारात्मक पक्ष दुइटै मिलाएर हेर्दाखेरि चाहिँ हजुर कति अङ्क दिनुहुन्छ त? 1 देखि 100सम्म अङ्क दिनुभयो भने कुन डिस्टिङसन, फर्स्ट डिभिजन अथवा अङ्कमै दिन चाहनुहुन्छ?
अब काङ्ग्रेसले यसभन्दा अगाडि गरेका सरकारहरूको आधारमा त यो सरकार डिस्टिङसन नै दिन योग्य छ काङ्ग्रेससँग तुलना गर्दाखेरि। तर पनि हामीले काङ्ग्रेससँग तुलना गर्ने होइन। अहिले चाहिँ जनताको चाहना र आवश्यकता, जनताले यो सरकारलाई काङ्ग्रेसभन्दा धेरै माथि राखेर हेरेको छ। त्यस आधारमा जनताले यो नेकपालाई त्यो अनुसारको मत दिएको हो। त्यो भएर जनताको लेभलमा हेर्दाखेरि चाहिँ नेकपाबाट जनता भने जति सन्तुष्ट हुन सकेको छैन। हुन त समय बाँकी छ, यो सरकारको समग्र मूल्याङ्कन गर्ने बेला भइसकेको छैन। अब 5 वर्षमा 4 वर्षमा मूल्याङ्कन होला अथवा चाहिँ जनताले 5 वर्षमा यसको मूल्याङ्कन गर्ला। तर अहिले हामीले जनताको एङ्गलबाट हेर्दा, जनताको अन्तर्क्रियाबाट हेर्दा, चिया पसलदेखि ठुला 5 स्टार होटलसम्मका बसहरूलाई हेर्दाखेरि चाहिँ जनताले नेकपाको सरकारसँग, यो सरकारसँग अझै धेरै ठुलो अपेक्षा राखेको छ।
त्यसो भए हजुरले डिस्टिङसन दिँदाखेरि जनता पत्याउँछन्,
होइन, जनताले त होइन, म काङ्ग्रेससँगको तुलनामा डिस्टिङसन नै हो यो सरकार।
जनता सहमत छन्। हजुर
किनभने त्यस्ता 32-33 वटा चाहिँ उद्योग धन्दा कल कारखाना बेचेर खाएको नेपाली काङ्ग्रेसको सरकारले त्यो तुलनामा त यो सरकारले त होइन सबै क्षेत्रमा कम्तीमा राम्रो कामको सुरुवात गर्न खोजेको छ नि,
हजुर,
राम्रो कामको सुरुवात गर्न खोजेको छ नि। सबैतिर अस्तव्यस्त ध्वस्त भएको घरलाई एकैचोटि सबैतिर जस्ताको तस्तै बनाउन त सरकारले पनि सक्दैन। तर यसले पहिला टिनको छानो लाउँदैछ, पानी चुइनबाट घाम हुनबाट जोगाउँदैछ, त्यस पछाडि अरू विभिन्न हावाहुरीबाट जोगाउँछ, त्यस पछाडि अरू भनेको one by one step by step यो सरकारले काम गरिरहेको छ। तर जनताको अपेक्षा के छ भने यो सरकारले चाहिँ 5 वर्षमा यो नेपाललाई अमेरिका जस्तो बनाइदिए हुने, चाइना जस्तो बनाइदिए हुने भन्ने अपेक्षा छ नि। जनताको पनि ओभर एक्सपेक्टेसन छ होइन। सँगै सरकारले गर्ने काम चाहिँ योभन्दा अझ राम्रो होस्, जनताको विरोध होइन, तारिफ र जनताको चाहिँ स्याबासी अलि बढी खाओस् भन्ने जनताको अपेक्षा छ।
त्यसो भए अङ्क दिँदा चाहिँ 80 नम्बर अङ्क दिँदा हुन्छ कि 90 नै अङ्क दिउँ?
होइन, यस्तो छ, यसलाई नम्बरको रूपमा भन्दा पनि नेकपाको सरकारसँग जनताको धेरै अपेक्षा छ भनेर भनौँ। हामीले केही कुराहरू मिलाउन सकेका छैनौँ, काम सुरुवात राम्रो गरेका छौँ। यो सरकार फेल छ भनेर भन्न सकिँदैन। तपाईँ व्यक्तिगत हिसाबले मलाई भन्नुहुन्छ नि यो सरकार फेल हो भन्न सकिँदैन, तर एउटा सेमिस्टर मात्रै पास गरेर हुँदैन। हेर्नुहोस्, यो 5 वर्ष भनेको एउटा ब्याचलर लेभल 4 वर्षमा पास गरे जस्तै हो।
हजुर, अब लगभग 2 वर्ष सकिसक्यो।
यो सरकारले दुईटा तिनवटा सेमिस्टर राम्रो गरेको छ, यो एउटा दुईटा सेमिस्टर बिग्रिन खोजिरहेको छ, यसमा चाहिँ मिलाउनुपर्छ भन्ने छ मेरो।
हजुर, रन्जित तामाङजीले यो सरकारलाई नम्बर पनि दिन चाहनु भएन र फेल पनि बनाउन चाहनु भएन। उहाँले के भनाइराख्नुभयो भनेदेखि चाहिँ काङ्ग्रेसको तुलनामा चाहिँ यो सरकारले डिस्टिङसनकै काम गरेको हो, तर अझ यो सरकारले अझ धेरै चाहिँ काम गर्नु पर्थ्यो। उहाँको व्यक्तिगत भनाइलाई चाहिँ राख्दाखेरि चाहिँ उहाँले कुनै अङ्क नै दिन चाहनु भएन। तपाईँहरूलाई यो उहाँको भनाइहरू कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। धन्यवाद।